हजुरहरूसँग यसरी कनेक्ट हुन पाउँदाखेरि पक्कै पनि मैले आफूले आफूलाई चाहिँ ब्लेस्ड सम्झिन्छु जतिखेर पनि। अनि आज चाहिँ मलाई हजुरहरूसँग बिहान बिहानको समयमा चाहिँ होइन, मलाई फिलिङ्सको विषयमा कुराकानी गर्न मन परेको छ। एउटा पोजिटिभ भाइब्स चाहिँ क्रिएट गर्ने इस्युमा चाहिँ आफ्नो विचार प्रस्फुटन गर्न मन परेको छ। हजुरहरूसँग यसरी कुरा गरिराख्दाखेरि मलाई चाहिँ एकदम नै धेरै एनर्जेटिक फिल चाहिँ हुन्छ र त्यो एनर्जेटिक भाइब्स चाहिँ उत्पन्न अवश्य पनि हुने गर्छ। र आज यसरी हजुरहरूसँग कुराकानी गरिरहने क्रममा चाहिँ मलाई के को विषयमा चाहिँ आफ्नो विचार प्रस्फुटन गर्न मन पर्यो भन्दाखेरि आज मलाई चाहिँ हामीहरूको क्रिएटिभिटी, हामीहरूको इन्टेलिजेन्स, हामीहरूको चाहिँ कग्नेटिभ एउटा जुन एउटा पावर हुन्छ, कग्नेटिभ क्यापेबिलिटी, मलाई त्यसको विषयमा कुराकानी गर्न मन पर्यो। त्यसै गरेर हामीहरू देख्दा उस्तै हुन्छ हामीहरूको बनोट। हामी वास्तवमा भन्ने हो भने फिजियोलोजिकल हिसाबमा, एउटा शारीरिक रूपमा हामीहरू एउटै हुने गर्छौँ होइन। भनेको मतलब जुन हाम्रो चाहिँ एउटा बडीभित्र एउटा फङ्सन चाहिँ चल्ने गर्छ, जसरी मुटुले एउटै किसिमको काम गर्ने गर्छ होइन, त्यसै गरेर हाम्रो आँखाले हेर्ने काम गर्छ, त्यसै गरेर एउटा टेस्ट बडले होइन चाहिँ टेस्ट थाहा पाउने काम गर्छ। भनेको मतलब चाहिँ कस्तो भन्दाखेरि हामीहरूको यो बडी फङ्सन चाहिँ एउटै किसिमले चाहिँ काम गर्ने गर्छ, यिनीहरूको फङ्सन एउटै हुन्छ होइन। हामी हेर्दाखेरि उस्तै हुन्छौँ, हामीहरूसँग कान हुन्छ, हामीहरूसँग हामीहरूको यो देख्ने आउटर अपियरेन्स ठ्याक्कै एउटै हुन्छ होइन। अन्य पशु पन्छीहरूको पनि लगभग लगभग त्यस्तै किसिमको हुन्छ र त्यही अनुसारको उनीहरूको फङ्सन चाहिँ भइरहेको हुन्छ धेरै जसो। सबैमा म भन्दिनँ, सबैमा म जेनरलाइज गर्न असम्भव छु, त्यो म गर्दिनँ पनि। तर मान्छे मान्छेबिच किन फरक होइन? मान्छे एकजना मान्छे भनौँ अथवा एउटा पर्सनालिटी, एउटा व्यक्तित्व र अर्को व्यक्तित्व बिच एउटा बेसिक चाहिँ के कुराले भिन्नता ल्याउँछ त? किन हामीहरू एक अर्कासँग चाहिँ पृथक छौँ भन्ने विषयमा चाहिँ मलाई मेरो विचार प्रस्फुटन गर्न मन पर्यो। हामीहरू धेरैलाई चाहिँ एकदम नै महसुस हुने गर्छ होइन, हामीहरू एउटै हौँ भन्ने कुरा लाग्छ। त्यो एकदम सही कुरा पनि हो होइन। तर हामीहरू ह्युमन बिङ्स भएर पनि हामीहरू चाहिँ के कुरामा चाहिँ अन्य हामीहरू जस्तै लिभिङ थिङ्ससँग हामीहरू डिफ्रेन्स छौँ त? हामीहरू के कुरामा चाहिँ उहाँहरूसँग पृथक छौँ त होइन, युनिक छौँ त भन्ने कुरा पनि हुन्छ। यो युनिभर्समा, यो होल युनिभर्समा हाम्रो यो जुन ह्यान्ड प्रिन्ट छ, एउटा फिङ्गर प्रिन्ट, ह्यान्ड प्रिन्ट भन्दा नि फिङ्गर प्रिन्ट भन्छु, त्यो फिङ्गर प्रिन्ट कोहीसँग पनि मिल्दैन होइन। भलै हामीहरूको ब्लड ग्रुप मिल्न सक्ला होइन, हामीहरूसँग भएको मुटु चाहिँ अरूलाई चाहिँ डोनेट गर्न सकिएला, त्यो छुट्टै कुरा हो। तर मान्छेसँग रहेको एउटा जुन एउटा युनिक हुन्छ नि, एउटा पृथक एउटा फिचर हुन्छ नि, त्यो कोहीसँग मिल्दैन कि मेरो हजुर। त्यसकारण हामीहरू यो वर्ल्डको 7 बिलियन्स पिपलमा चाहिँ हामीहरू एकदमै युनिक छौँ कि हामीहरूको आफ्नै कपेबिलिटी छ, हामीहरूको आफ्नै स्ट्रेन्थ छ, हामीहरू के गर्न सक्छौँ भन्ने कुरा वास्तवमा भन्ने हो भने कहिलेकाहीँ हामीले नजरअन्दाज गरिदिँदा हामीले त्यो पनि पत्ता लगाउँदैनौँ। त्यो पनि पत्ता नलगाइकन चाहिँ हाम्रो अन्त्य हुने गर्छ कि मेरो हजुर। र आज मलाई, मैले अघि पनि हजुरहरूलाई चाहिँ इन्ट्रोडक्सनको दौरानमा एउटा टपिक चाहिँ भन्ने क्रम मैले हजुरहरूलाई भनिसकेको छु होइन। हामीहरू देख्दा एउटै देखिन्छौँ, तर हामीहरूलाई के कुराले चाहिँ पृथक बनाउँछ, के कुराले चाहिँ डिफ्रेन्ट बनाउँछ? डिफ्रेन्ट इन अ सेन्स मैले चाहिँ हजुरहरूलाई यो इक्वलिटीको विषयमा कुराकानी गरिरहेको छैन। त्यो हिसाबमा हामी इक्वल छौँ र पनि एउटा बच्चा जन्मन्छ, ऊ आइन्स्टाइन बन्छ, एउटा बच्चा जन्मन्छ, ऊ गौतम बुद्ध बन्छ, एउटा बच्चा जन्मन्छ होइन, ऊ चाहिँ अन्य साइन्टिस्ट बन्छ, डक्टर बन्छ। र एउटा व्यक्ति जन्मन्छ जो जन्मेर आफ्नै अस्तित्वलाई नबुझिकन ऊ मर्छ भने हामीहरूले विचार चाहिँ के गर्नुपर्छ भन्ने, मैले चाहिँ दिमागमा एकदम नै फरक छ भन्न खोजेको होइन। यो कग्नेटिभ क्यापेबिलिटिजलाई इन्हान्स गर्नको लागि, डेभलप गर्नको लागि पक्कै पनि एउटा इन्भाइरोमेन्टले चाहिँ मुख्य भूमिका खेल्छ। तर त्यो एउटा कग्नेटिभ क्यापेबिलिटिज, एउटा त्यो इन्टेलिजेन्टलाई चाहिँ एकदम चिन्न सक्ने क्यापेबिलिटिज हामी आफैले नै जेनेरेट गर्नुपर्छ भन्ने कुरा हो। कहिलेकाहीँ हामीले आफ्नो स्ट्रेन्थलाई आफैले नै नबुझेर, आफैले नै पत्ता नलगाएर चाहिँ हामीहरू एकदम नै आफूले आफूलाई इन्फेरिटी कम्प्लेक्स सोच्ने गर्छौँ। इन्फेरियर कम्प्लेक्सिटी चाहिँ क्रिएट गरेर हामीले आफूले इन्फेरियर सोच्ने गर्छौँ। त्यो किन भन्दाखेरि त्यो चाहिँ हामीले आफ्नो स्ट्रेन्थलाई, आफ्नो क्यापेबिलिटिजलाई चाहिँ आफै चाहिँ पोन्डर गर्न नसकेर, त्यसलाई चाहिँ हामीले आफै बुझ्न नसकेर, होइन? भनिसकेपछि यसरी कुराकानी गरिराख्दाखेरि मेरो जो पनि भ्युवर्सहरू हुनुहुन्छ, हजुरहरूले पक्कै पनि आजको विषयको बारेमा चाहिँ ठम्म्याइसकेको छ, होइन? हजुरहरूलाई त थाहा भइसकेको छ आज म के को विषयमा बोल्दैछु भनेर। धेरै समयदेखि चाहिँ यो विषयमा बोल्छु भन्ने कुरा लागिरहेको थियो। त्यो कुराले कता कता मलाई नक चाहिँ गरिरहेको हुन्छ। मलाई जुनै पनि कुराले चाहिँ म भन्छु, त्यो कुरा गर्छु, त्यो ठाउँसम्म पुग्छु, त्यो मान्छेसँग भेट्छु, लाइक हुन्छ नि, त्यस्तो कुराले चाहिँ मलाई इफेक्ट गरिरहेको हुन्छ। र यो टपिकले पनि मलाई पहिलादेखि नै इफेक्ट गरिरहेको थियो र म आज यो टपिकको विषयमा चाहिँ यसरी बोल्दैछु। अब जहाँसम्म रह्यो, मैले चाहिँ एउटा ह्युमन बिङ्सको एउटा युनिकनेसको विषयमा कुराकानी गरिरहेको छु, होइन? हामीहरूलाई डेभलप हुनको लागि चाहिँ एकदम नै बिलियन्स अफ इयर्स लागिसकेको छ, लाग्यो। र यो अहिलेको हामी यो डेभलप्ड एउटा सुप्रिम, होइन, एउटा सुपर पावरफुल एउटा माइन्ड हामीसँग चाहिँ रहेको छ भने त्यो माइन्डलाई, त्यो हाम्रो क्यापेबिलिटिजलाई हामीले चिन्ने कि नचिन्ने, होइन? र त्यो चिनेर चाहिँ हामीले कसरी युटिलाइज गर्ने भन्ने कुरा हो कि। रोबोट र हामी ह्युमन बिङ्समा फरक के छ त? त्यही एउटा कग्नेटिभ पावर, त्यही एउटा इन्टेलिजेन्सको कारणले गर्दाखेरि त हो नि, होइन? आर्टिफिसियल इन्टेलिजेन्स अभियसली हजुरको चाहिँ रोबोटमा पनि हुन्छ, तर रोबोटले बिस्तारै बिस्तारै जुन एउटा अल्ट्रा मोडर्नाइजेसनको एउटा फेजमा वर्ल्ड चाहिँ पासिङ भइरहेको एउटा यो कन्डिसनमा चाहिँ हामीहरूको यो साँच्चीकै रहेको हाम्रो यो कग्नेटिभ क्यापेबिलिटिजलाई पनि ओभरल्याप गरिरहेको कन्डिसन हामीले महसुस गर्न सक्छौँ। किन भन्दाखेरि हामी आफैले आफ्नो चाहिँ क्यापेबिलिटिजलाई हामीले चाहिँ नजरअन्दाज गरिरहेका छौँ। हामीले आफूले आफूलाई चाहिँ इन्फेरियर सम्झेर जुन हामीहरूको एउटा क्यापेसिटी छ, त्यो क्यापेसिटीलाई चाहिँ आफैले चाहिँ इग्नोर गरिरहेका छौँ। अझ म भन्छु, इग्नोर गरिरहेका छौँ। त्यस कारणले गर्दाखेरि हामीसँग भएको एउटा क्यापेबिलिटिज, एउटा स्ट्रेन्थ, होइन, जे गर्न सक्छौँ हामीहरू, त्यो कुरा चाहिँ हामीले गर्न नसकिरहेको यो अवस्था छ। त्यसै कारणले गर्दाखेरि हामी अन्य लिभिङ थिङ्सहरूभन्दा, होइन, हामी किन फरक छौँ त? मैले अघि पनि हजुरहरूलाई चाहिँ एउटा प्याराडिगमको रूपमा, एउटा इक्जाम्पलको रूपमा, एउटा चाहिँ दृष्टान्तको रूपमा चाहिँ मैले आइन्स्टाइनको कुरा राखेँ। त्यसै गरेर लक्ष्मीप्रसाद देवकोटाको पनि कुरा हामीले राख्न पर्छ यतिखेर, होइन? धेरैजना चाहिँ व्यक्तित्वहरू, महान व्यक्तित्वहरू होइसिन्छ जसले चाहिँ आफूभित्र रहेको त्यो एउटा छुट्टै किसिमको चाहिँ मसँग एउटा क्यापेबिलिटिज छ, मसँग एउटा स्ट्रेन्थ छ, मैले चाहिँ एउटा फ्यामिलीलाई मात्र होइन, मैले सोसाइटीलाई मात्र होइन, मैले नेसनलाई मात्र होइन, मैले वर्ल्ड वाइड इन्टरनेसनल लेभलमा ग्लोबल्ली चाहिँ मैले कसरी आफूले चाहिँ आफ्नो कम्युनिटीलाई चाहिँ रिप्रेजेन्ट गर्न सक्छु भनेर जुन किसिमको चाहिँ उहाँहरूले विचारलाई बुझेर आफ्नो चाहिँ त्यो भएको खुबीलाई भन्न चाहन्छु अझ म, त्यो खुबीलाई बुझेर चाहिँ अगाडि बढ्न सकिरहनु भएको छ र रहिरहनु हुनेछ भन्ने कुरा पनि हो। हामीलाई चाहिँ वास्तवमा भन्ने हो भने तिमीसँग चाहिँ यो प्रकारको खुबी छ, तिमीले यो गर्न सक्छौ, तिमी चाहिँ यो स्थानसम्म जान सक्छौ, तिमी चाहिँ लिमिटलेस छौ भनेर अरूले भनिदिने एक्सपेक्टेसन्स हामीले राख्नुभन्दा पनि वास्तवमै भन्ने हो भने एकान्तमा गएर हामीसँग भएको स्ट्रेन्थ के त, हामीसँग भएको हाम्रो एउटा शक्ति के त, हामीले हामीसँग भएको दिमागलाई कसरी युज गर्न सक्छौँ त, होइन?
त्यो विषयमा पनि हामीले चाहिँ एकदम नै हामीहरूको यो भएको एउटा जुन हामीले चाहिँ समय त्यत्तिकै खेरो फालिरहेका हुन्छौँ, कसैको बारेमा चाहिँ कुरा काटेर भनौँ अथवा फ्याक्ट, एकदम फ्याक्चुअल एक्चुअल कुरा गर्नु पर्दाखेरि होइन, कोहीको बारेमा चाहिँ हामीले नराम्रो सोचेर नेगेटिभिटी स्प्रेड गरेर भन्नुभन्दा पनि हामीले वास्तवमा भन्ने हो भने यो हामीले पाएको यो जुन एउटा चाहिँ यो जीवन छ नि मेरो हजुरहरू, यो जीवन वास्तवमा भन्ने हो भने हामीले साँच्चीकै आफूलाई बुझ्ने हो भने यो हामीले पाएको जीवन पनि हाम्रो लागि छोटो छ के। भनिसकेपछि त्यो हामीले पाएको जीवन त हामी आफैको लागि छोटो छ भने हामीले अरूको लागि चाहिँ भेनमिस किन क्रिएट गर्ने, किन उहाँहरूको लागि चाहिँ पोइजन क्रिएट गर्ने, किन हामीले चाहिँ एक दिन त मरेर जानै पर्छ, त्यसमा कुनै कुराले छेक्नै सक्दैन, त्यो अकाट्य छ, त्यो हुन्छ हुन्छ हुन्छ, त्यो चाहिँ म जति नै उपचार गर्छु, जति नै जे गर्छु भनेर त्यो सकिँदैन। तर हामीले पाएको यो चाहिँ जिन्दगी किन हामीले आफ्नो लागि आफै चाहिँ कल्टिभेट नगर्ने, इन्भेस्ट नगर्ने भन्ने कुरा हो कि। त्यसकारण मैले हजुरहरूलाई चाहिँ चौतर्फी कुरालाई मैले हजुरहरूलाई कलेक्ट गरेर जति नै भने तापनि, जति नै मैले हजुरलाई स्पष्टीकरण दिए पनि, जति नै मैले चाहिँ हजुरहरूलाई यो विषयमा चाहिँ आफ्नो विचार प्रस्फुटन गरे तापनि यदि हजुरको आफ्नो विचारले यो कुरालाई क्याच गर्न सकिएन भने मलाई लाग्छ यो मैले जति पनि कुरा चाहिँ व्यक्त गरिरहेको छु यो सबै चाहिँ इन भेन हुन्छ, यो भ्यालुलेस हुन्छ क्या मेरो हजुरहरू। त्यसकारण हामीहरू आफैमा युनिक छौँ, हामीहरूसँग आफ्नो स्ट्रेन्थ छ, हामीहरूसँग हाम्रो आफ्नै किसिमको चाहिँ पावर छ होइन, हामीहरू जे पनि गर्न सक्छौँ के। हामीले गर्न नसक्ने भन्ने कुरा एउटा मात्रै कुरा चाहिँ मलाई के लाग्छ भने हामीहरू मरिसकेपछि हामी जिउँदो कहिले पनि हुँदैनौँ होइन। हुन सक्ला विभिन्न धार्मिक ग्रन्थहरूमा चाहिँ मरिसकेपछि पनि फेरि अर्को जन्म छ भन्ने कुरा पनि छ। त्यो कुरालाई अब उहाँहरूकै पर्सेप्सन्समा, उहाँहरूकै चाहिँ एउटा नर्म्समा उहाँहरूले त्यो कुरालाई चाहिँ फलोअप गर्छेला अथवा उहाँहरूले त्यो कुरालाई विश्वास गर्छेला, सबै कुरा विश्वास पनि हो, त्यो कुरा गर्छेला। तर एउटा कुरा के हो भने मान्छे चाहिँ यति कुरा मात्र असम्भव छ कि मरिसकेको मान्छेलाई चाहिँ यदि उसको काल आएर मरेको छ होइन भने उसलाई हामीले बचाउन सक्दैनौँ, यो एउटा कुरा चाहिँ असम्भव छ। तर योदेखि बाहेकको कुराहरू कुनै पनि असम्भव छैन। यदि असम्भव हजुरले देखिन्छ भने त्यो कुरा चाहिँ आफ्नै त्यो एउटा थिङ्किङ लेभलको एउटा प्रोसेसको कारणले गर्दाखेरि चाहिँ त्यो असम्भव देखिन्छ। सो मलाई लाग्छ हजुरले कसैलाई एकदमै बढाएर एकदमै टपमा राख्नुपर्छ र कोहीलाई चाहिँ एकदम नै होच्याएर एकदम नै होइन डोमिनेट गरेर एकदम नै उहाँहरूलाई चाहिँ थिचेर राख्नुपर्छ भन्ने कुरा होइन। हजुर आफ्नै किसिमले युनिक चिन्छ, म आफ्नै किसिमले छु र कोही अरूको कपेबिलिटिजलाई हजुर हामीहरूले चाहिँ क्वेसन मार्क गर्ने अधिकार छैन। हामी आफैमा युनिक छौँ, हामी आफैमा चाहिँ एकदम नै सुपर पावरफुल छौँ, हामीहरू आफैमा चाहिँ एकदम स्ट्रङ छौँ, हामीले जे पनि गर्न सक्छौँ। Thank you.